आज बीबीएस थर्ड इयरका भाइ बहिनीहरूलाई ट्याक्सेसन इन नेपाल अन्तर्गत इन्कम फ्रम इम्प्लोइमेन्ट च्याप्टरको 2079मा दिएको क्वेसनलाई कसरी 2082मा अहिले कसरी लेख्ने त? 2082मा भनेको according to the assessment year 2080-81, अहिले चाहिँ 80-81 भनेर गर्दा कसरी लेख्ने भन्नको लागि म चाहिँ यो भिडियो बनाएको छु। अरू त गत सालको कुरा पनि मिल्छ, तर यसमा चाहिँ यो स्यालेरीको अमाउन्ट हामीलाई यहाँ के भनेको छ त, Basnet is an officer of government office. Nepal सरकारको गभर्मेन्ट भन्ने बित्तिकै उसले चाहिँ 12 महिनाको तलब पाउँछ। 12 महिनाको तलबको 10% कर्मचारी सञ्चय कोष प्रोभिडेन्ट फन्ड पाउँछ, गभर्मेन्टले दिन्छ, अनि एक महिनाको दसैँ पेस्की पाउँछ भनेर हामीले बुझ्नुपर्छ, दसैँ खर्च। तैपनि यहाँ क्वेसनले नै दियो दिएन भनेर यहाँ दिन्छ। यदि क्वेसनले गभर्मेन्ट अफिस भनेन अनि चाहिँ प्रोभिडेन्ट फन्ड दिएको भनेर छुट्याएन भने हामीले नराख्न पनि सक्छौँ है त। अनि हामीले नोटमा दिन सक्छौँ आफूलाई कन्फ्युज लागेको कुराहरू यसमा चाहिँ वर्किङ नोट लेखेर। He was appointed to this post on 1st Shrawan 73, 73 को साउन 1 गते जोइन भयो। अब यो कस्तो हुन्छ त भन्दा गभर्मेन्ट अफिसमा ठिक एक वर्ष पुगेपछि उसको एक ग्रेड बढ्छ, एक ग्रेड बढ्छ। अब त्यो ग्रेड बढ्दा के हुँदो रहेछ त भन्दा at a salary scale of rupees 50,000, उसको सुरुको बेसिक स्यालेरी स्टार्टिङ हुँदाको स्यालेरी 50,000 रहेछ। अहिले हामीलाई पछि बेसिक स्यालेरीको यति पर्सेन्टले बढ्छ घट्छ भन्यो भने त्यो स्टार्टिङ पोइन्टको लिनुपर्छ 50,000। अनि ठिक एक वर्ष पुगेपछि उसको कतिले बढ्दो रहेछ, 1,500ले। फेरि अर्को वर्ष पनि 1,500ले बढेर 53,000, 53,000 हुँदो रहेछ। त्यो 53,000 पुगेपछि 2,000को दरले बढ्दै 63,000सम्म पुग्छ। अब हामीले अहिले यहाँ एसेसमेन्ट इयर 2080-81 हेर्नुपर्छ। अहिले यो वर्ष 80-81, अहिले 82को असार त आउनै छ, यो असार अर्को सालकाले हेर्ने हो, अर्को सालकाले हेर्ने हो। तर 63,000बाट त बढ्दैन, लास्ट स्केल 63,000 छ यो क्वेसनमा, होइन त? अब हामीले 80-81 हुँदा उसको स्केल कति पुग्छ भन्ने हामीले यहाँ क्रमशः हेर्नेछौँ। ल, पहिला यसको स्केल कति हुँदो रहेछ त हेर्नलाई मैले हजुरहरूलाई बुझाउनलाई यसको चाहिँ एउटा वर्किङ नोट पनि गरेर ल्याएको छु। ल हेर्नुहोस् है त, 73को साउन 1 गते ऊ जबमा जोइन भयो। 73को साउन 1 गते, साउन 4 महिना 1 गते 50,000 छ। अब ठिक एक वर्ष पुग्यो भनेपछि 74को साउन 1 गते कति भयो, 1,500 प्लस भयो। एक वर्ष पुगेपछि एक ग्रेड बढ्छ भनेको 1,500ले प्लस भयो, कुरा बुझ्नुभयो। अनि फेरि हाम्रो यो 74, अब 75मा पुग्दा फेरि अर्को 1,500 बढ्यो, 50 प्लस 1,500 भनेको 51,500 प्लस 1,500 बढ्यो फेरि, होइन? अब 51,500 र 1,500 भनेको कति भयो, 53,000 भयो। 76 सालको साउन 1 गते 1476मा 53,000 अघिल्लो वर्ष पुगेको थियो। 53 पुगेपछि कतिको दरले बढ्छ, 2,000ले। 53 प्लस 2 भनेको 55, 55 यो भयो 1477मा 55,000 प्लस 2,000 गर्दा हाम्रो 57,000। 78को 41मा 1478मा जाँदा 57,000 प्लस 2,000 भयो। अनि 1479मा पुग्दा यी दुईवटा जोड्दा 59,000 प्लस 2,000 भनेको 61,000 भयो। अनि 1/4/2080 2080 सालको साउन 1 गते उसको तलब हुँदो रहेछ 59 प्लस 2 भनेको 61,000, 61 प्लस 2,000ले बढ्यो 63,000 बढ्यो। जुन भनेको हाम्रो चाहिँ 80 सालको साउन 1 गतेदेखि 81 सालको असार मसान्तसम्म हामीले अहिलेको इयरमा 2000 यो 82मा अहिले 82को जेठमा इक्जाम दिने, असारमा इक्जाम दिने भाइ बहिनीहरूले हामीले लेख्दा के गर्नुपर्छ त भन्दा assessment year 80-81 calculation of assessable income from employment for the previous income year 80-81 भनेर लेख्ने। यो वर्षको उसको एनुअल स्यालेरी हुँदो रहेछ पर मन्थको 63,000 हुँदो रहेछ, एक महिनाको 63,000। ल, अब मैले यो वर्किङ नोट देखाएँ। अब हामीले यता क्वेसन यसमा के के जाने आइटम दिन्छ, के के नजाने आइटम छ कि भनेर हेरौँ है त। अब फ्यामिली एलाउन्स भनेर दिएको छ 10% पर मन्थ। पर मन्थ भनेपछि अब मन्थमा दियो इन्टु 12 गर्नु पऱ्यो। डियरनेस एलाउन्स महँगी भत्ता बेसिक स्यालेरीको 20%, बेसिक भनेको स्टार्टिङ।
स्टार्टिङ 50,000 छ, यसको 20% यो पनि गयो। CT compensatory allowance 10% of current salary, अहिलेको स्यालेरी त हाम्रो कति 63,000 भएको छ, त्यसको 10%को दरले। And 1 month equal Dashain allowance, Dashain allowance एक महिनाको पाउँछ है त। अब अहिले उसको तलब कति हुँदो रहेछ त भन्दा पर मन्थको 63,000 हुँदो रहेछ भनेर हामीले वर्किङ नोट निकालेर हेरिसक्यौँ। दसैँ एक महिनाको पायो, प्रोभिडेन्ट फन्ड पनि एक महिना 10% अफ टोटल स्यालेरी पाउने भयो। ट्राभलिङ एन्ड डेली एलाउन्स यो जाँदैन, फाइनल विथहोल्डिङ टिएडिए जाँदैन। इन्ट्रेस्ट अन फिक्स्ड डिपोजिट यो पनि फाइनल विथहोल्डिङ हुन्छ, जाँदैन। मैले पढाउँदा यहाँ इन्टु लगाइदिएको यो जाँदैन भनेर बुझ्नलाई है त। त्यस्तै office provided him car facility, अफिसले car facility दिएको छ फ्युल एक्सपेन्सेसको लागि 25,000, ड्राइभरको स्यालेरी 20,000, रिपेयर एन्ड मेन्टेनेन्सलाई 30,000। यो इन्कम फ्रम इम्प्लोइमेन्टमा भेहिकल एलाउन्स अथवा हाम्रो चाहिँ यो कार फेसिलिटी अथवा भेहिकल एलाउन्स जे जेसुकै भन्नु जति जति दिए पनि एनुअल स्यालेरीको 0.5%लाई मात्र लिन पाइन्छ। यो 25,000, 30,000, 20,000सँग हामीलाई केही मतलब छैन, यसलाई हेर्न परेन। के गर्ने त एनुअल स्यालेरीको 0.5%लाई मात्रै लिने। Office has provided free quarter facility, free quarter फेसिलिटीको पनि रुल के छ त एकोमोडेसन फेसिलिटी, हाउसिङ फेसिलिटी दिएको छ भने एनुअल स्यालेरीको 2%लाई मात्रै लिन पाइन्छ। त्यस्तै अफिसले domestic assistant provided to the by the office, अफिसले एउटा डोमेस्टिक कुक पठाइदिएको रहेछ, घरमा काम गर्ने मान्छे दिएको रहेछ, उसको मन्थली स्यालेरी 6,000 पेड गर्दो रहेछ, जसमध्ये त्यो बस्नेतले चाहिँ त्यसको तलबको लागि 2,000 कटाउँछ, उसको तलबबाट 2,000 कट्छ। 6,000मा 2,000 उसकै तलबबाट कट्छ भने त अफिसले कति दिएर रहेछ त भन्दा 4,000 पर मन्थमा। कुरा बुझ्नुभयो? डोमेस्टिक कुकको स्यालेरी छ 6,000, यो 6,000 मध्ये 2,000 त्यही बस्नेतको अफिसरको तलबबाट कटाइदिँदो रहेछ भनेपछि अफिसले खास दिएको रहेछ 4,000 इन्टु 12को दरले लिन पायो। अनि he is a member of recognise provident fund contributing 10% of his salary towards his fund, उसले चाहिँ 10% अफिसले प्रोभाइड गरिदिएको छ पेमेन्ट भनेपछि अहिले पछि उसले चाहिँ घटाउन पाउने भयो। अफिसले प्रोभाइड गरेको 10% अनि आफ्नो 10% गर्दा 20% उसले चाहिँ तल लेस गर्न पाउँछ ट्याक्सेबल इन्कमबाट। त्यस्तै he contributed amount rupees 30,000 in the citizen investment trust, citizen investment trust CIT दिएको छ 30,000। यसको पनि मैले तरिका सिकाउने छु, देखाउने छु। 20% of basic salary plus 30,000 CIT रकम पनि प्लस गरेर हामीले चाहिँ अहिले त्यो ट्याक्सेबल इन्कम निकाल्दा घटाउन पाउने हुन्छ। He paid life insurance premium 35,000 paid गरेको छ है, 35,000। र अर्को दिएको छ हामीलाई अर्को donation paid to social welfare organisation 30,000, social welfare अर्गनाइजेसनको लागि सामाजिक कोषमा 30,000 दिएको छ। Basnet claimed medical expenses 20,000, 20,000 medical खर्च भएको रहेछ र यो 20,000 मध्ये 50% paid by the office, अफिसले 50% paid गरिदिया रहेछ। 20,000को 50% भनेको 10,000 पेड गरेको रहेछ। अब यसमा नेट इन्कम अथवा assessable income from employment, statement of total taxable income र ट्याक्स लायबिलिटी गरेर 10 मार्क्सको क्वेसन सोध्यो। अब यसलाई कसरी गर्ने त भन्नको लागि म यहाँ गरेर राखेको छु, यसलाई क्रमशः हजुरलाई बुझाउँदै जानेछु है त। Calculation of assessable income from employment of Mister Basnet for the previous income year 80-81। अहिले यो 82को असारमा इक्जाम दिने भाइ बहिनीहरूले प्रिभियस इन्कम इयर 80-81लाई लिने, 80-81, 80-81 बुझ्नुभयो नि। अर्को साल दिनेले गर्नेछन् 81-82। हामीले अहिले 82को असारमा इक्जाम दिने भाइ बहिनीहरूले 80-81 भन्ने। पार्टिकुलर्स अमाउन्ट, अब स्यालेरीको लागि अब यो यस्तो वर्किङ नोटबाट बुझे पनि हुन्छ। यो बुझ्न हजुरहरूलाई अलि चाहिँ कन्फ्युज लाग्छ होला। 50,000 2 वर्षसम्म 1,500 बढ्यो 53,000, अनि 5 वर्ष 2,000को दरले बढ्यो गर्दाखेरि उसको 63,000 हुन्छ भनेर हामीले गरेका थियौँ।
त्यो बुझे पनि ठिकै छ। हजुरले यो वर्किङ नोटबाट यस अनुसार बुझ्नु भएन भने यो हामीले वर्किङ नोट त यसरी गरिसक्यौँ, यसबाटै बुझ्न सजिलो हुन्छ। 73मा जोइन हुँदा 50,000, एक वर्ष पुगेपछि 1500 बढ्यो, 51,500 भयो, फेरि 1500 बढ्यो, 53,000 भयो, 53,000 पुगेपछि 2,000को दरले बढ्दै गयो, यसरी बढ्यो। ठिक्क एक वर्ष एक वर्ष पुगेपछि बढाउँदै लाने, कतिले बढ्यो भन्छ त्यही किसिमले राख्ने। लास्ट स्केल उसको 63,000 हुँदो रहेछ 80-81मा भन्ने कुरा हामीले यहाँ हेरिसक्यौँ यो वर्किङ नोट है त। ल अब हामीले क्रमैसँग यहाँ एन्सरमा मैले राखेको छु, यसलाई हेर्दै बुझ्दै जाउँ है त। ल अब स्यालेरी यो 7,56,000 हुँदो रहेछ 12 महिनाको गर्दा। पर मन्थको कति आयो त 63,000। त्यही एक महिनाको तलब बराबर उसले दसैँ एलाउन्स पाउँछ, Dashain allowance 63,000। Contribution to PF provident fund by employer, अफिसले कति दिन्छ 10%। यो टोटल स्यालेरीको 10% भनेको 75,600। अनि फ्यामिली एलाउन्सको 10,000 भनेको छ, 10,000 पर मन्थको 10,000 भने इन्टु 12 गर्यो, यो पायो। डियरनेस एलाउन्स बेसिक स्यालेरीको 20%, बेसिक भनेको स्टार्टिङ जबमा जोइन गर्दाको स्यालेरी 50,000 थियो पर मन्थ, 50,000को 20% इन्टु 12 1,20,000। त्यस्तै सिटी कम्पेन्सेटरी एलाउन्स, सिटी कम्पेन्सेटरी एलाउन्समा करेन्ट स्यालेरीको 10%, करेन्ट स्यालेरीको 10% भनेको थियो, यो आयो। Car facility provided by the office मैले अघि नै भनिसकेँ, एनुअल स्यालेरीको 0.5% यो निकाल्यौँ। Free quarter facility provided by the office, अफिसले दिएको quarter facility, housing facility annual स्यालेरीको 2% यो भयो। Domestic assistant provided by the office 6,000 मध्ये 2,000 कति हुन्छ भनेपछि 4,000 इन्टु 12को दरले यो भयो। Medical expenses paid by the office 20,000 खर्च भएकोमा 50% अफिसले दिन्छ भनेपछि 10,000 अफिसले दिएको रहेछ। उसको इन्कममा पर्ने आइटमहरू जतिलाई यसमा राख्ने र यो समग्र जोड्दा आयो assessable income from employment 12,87,100 अथवा नेट इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर राख्यौँ। अब यसबाट हामीले के गर्छौँ त statement of total taxable income, statement of total taxable income यो निकाल्नलाई particulars amount assessable income from employment 12,87,100 भर्खर निकालेको रकम। Assessable income from business investment त्यो केही पनि दिएन, खाली छोड्ने, यो नै टोटल एसेसेबल इन्कम भयो। अब लेस एलोएबल डिडक्सन, यसमा घट्ने आइटमहरू जस्तै contribution to approved retirement fund, यसको rule 20% of annual salary, annual स्यालेरीको 20% plus CIT छुट्टै, सिआइटी 30,000 भनेर दिएको छ। अब यसको 20% प्लस 30,000 जोड्दा हुँदो रहेछ 181,200, 181,200, 181,200, 20% of basic salary plus CIT जोड्दा यो, अथवा 1/3 of total assessable income, यो टोटल एसेसेबल इन्कमको 1/3 यो हुँदो रहेछ। अर म्याक्सिमम 3 लाख, यी मध्ये जुन सानो छ त्यसलाई घटाउन पाइन्छ, गर्दा 1,81,200, 1,81,200 यो भयो। अनि donation to social welfare organisation, डोनेसनको लागि रुल के छ त भन्दा 5% of total assessable income minus यो contribution to approved retirement fund घटाइसकेपछिको 5% गर्दा आयो 55,295। अथवा एक्चुअल डोनेसन दिएको छ 30,000 र म्याक्सिमम लिमिट 1 लाख, यीमध्ये पनि सानो जुन छ त्यसलाई लिने 30,000 भयो। अनि exemption of life insurance, life इन्सुरेन्सको actual दिएको छ 35,000 र म्याक्सिमम लिमिट 40,000सम्मलाई घटाउन पाइने भन्ने हुन्छ। अहिलेको सम्म लोएस्ट लिने 35,000 सानो मध्येको। अब यसबाट यिनलाई घटाउँदा आयो 10,40,900, यो भनेको टोटल ट्याक्सेबल इन्कम भनेर आयो। र अब ट्याक्स लायबिलिटी पनि निकाल्नु भनेको छ। ट्याक्स लायबिलिटी निकाल्नको लागि फर्स्टमा एजुम सिङ्गल एजुम गर्यो भने 5 लाखसम्मको लागि उसले चाहिँ 1% तिर्नुपर्ने, म्यारिड भन्यो भने 6 लाख भनेर लिनुपर्छ अहिले कर तिर्दा है। यो पनि यो इयर अनुसार बढ्दै जान्छ, पछि चाहिँ पोहोर साल र अहिलेको चेन्ज भएको छैन, उही राखिदिने। फर्स्ट 5 लाखको 1% 5,000, नेक्स्ट 2 लाखको 10% 20,000, अनि त्यसपछिको नेक्स्ट 3 लाखको 20% 60,000। यो त रुल नै हुन्छ। 10,40,000को कर तिर्नुपर्नेछ। सुरुको 5 लाखको 1%, त्यसपछिको 2 लाखको 10%, 5 र 2 7 लाख भयो। त्यसपछिको 3 लाखको 20% भन्ने रुल हुन्छ। 3 लाखको 20% गर्दा 60,000 भयो। अनि हाम्रो इन्कम कति छ? 10,40,900, 5 2 7 8 9 10 त पुग्यो। अब बाँकी कति छ त भन्दा 40,900 छ। त्यो 40,900को 30%को दरले तिर्छ, जुन यो आयो total tax liability. Total tax liability आइसकेपछि मेडिकल ट्याक्स क्रेडिटमा क्लेम गर्ने भनेको छ। मेडिकल ट्याक्सको रुल के छ त? टोटल एक्सपेन्सेसको 15%, उसले गरेको खर्च रकमको 15% अथवा म्याक्सिमम रुपिस 750, 750, यीमध्ये जुन सानो छ त्यसलाई घटाउन पाउँछ। गर्दा 750 उसको ट्याक्स लायबिलिटीबाट घट्यो, जुन गर्दा आयो 96,520। यो भनेको उसको अहिले ट्याक्स पेबल हुँदो रहेछ। यसरी बिबिएस थर्ड इयर पढ्ने भाइ बहिनीहरूले यो भिडियो हेरेर धेरै गाह्रो क्वेसन आउँदैन, सिम्पल आउँछ, तर कुराहरू बुझ्नुपर्छ। मात्र हाम्रो इयर अनुसार चेन्ज हुने भनेको एनुअल स्यालेरीको कुरा हो, अरू लगभग उस्तै हुन्छ कुराहरू है त। त्यसैले मैले विगतमा पनि भिडियोहरू बनाएर राखेको छु, त्यो पनि हेरिदिनु होला। र चाहिँ इन्कम फ्रम बिजनेसको लङ क्वेसन गत सालको त्यो पनि बनाएर राखेको छु, त्यो पनि हेरिदिनु होला र राम्रो नम्बर ल्याएर पास गर्नुहोला। सबैले राम्रो गर्नुहोस् है त। ओके, बेस्ट अफ लक सबैजनालाई।